नमस्कार, अन्यङहासेयो। कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने क्रममा आजको भिडियोमा चाहिँ हामी बेसिक कोरियन ग्रामरहरूको अध्ययन गर्नेछौँ। सबैभन्दा सुरुमा यहाँ हेर्नुहोला, 1 नम्बरमा रहेको छ नाउन प्लस इम्निदा भनेको हो भन्ने अर्थ लाग्छ। यो चाहिँ एन्सर दिँदा अथवा सामान्य वाक्यमा यस्तो यस्तो कुरा हो भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ। र 2 नम्बरमा रहेको छ नाउन प्लस इम्निक्का। यो चाहिँ क्वेसन मार्क भएपछि तपाईँहरू बुझिहाल्नुभयो, यो चाहिँ क्वेसन गर्दाखेरि केही चिज सोद्धाखेरि प्रयोग हुन्छ। यसको उदाहरण हेर्नुहोला, जस्तै मोजा भनेको टोपी, मोजा इम्निक्का भनेर यसले सोध्यो, क्वेसन मार्क सहित यो चाहिँ प्रश्नमा आउँछ। र ने भनेको हजुर, मोजा इम्निदा टोपी हो। यसरी इम्निक्का भनेपछि क्वेसन सोधेको हो र इम्निदा भनेपछि उत्तर दिएको हो। त्यस्तै 3 नम्बरमा रहेको छ भब प्लस सेयो अथवा उसेयोको अर्थ रहेछ नेपालीमा नुहोस्, यस्तो गर्नुहोस्, खानुहोस् भनेर अनुरोध गर्दाखेरि भन्ने यो चाहिँ ग्रामर हो। र यसमा सेयो र उसेयोमा कुन कुन अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा पनि हामी हेरौँ। जस्तै यहाँ खादा, खादा भनेको जानु, यो एउटा कोरियन भर्ब हो। यसको दा हटाउनुपर्छ हामीले ग्रामर जोड्नका लागि। त्यस पछाडि रहेको बाँकी रहेको भागलाई चाहिँ धातु भनिन्छ नेपालीमा, अगान भनेर कोरियन भाषामा भनिन्छ। खा भन्ने धातु बाँकी रहेको छ। यसमा चाहिँ फाच्छिम छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। र यसमा तल फाच्छिम नभएकोले यसमा चाहिँ सेयो प्रयोग भयो अनि बन्यो खासेयो। खासेयो, जानुहोस्, जानुहोस्। जस्तै अर्को भर्ब रहेको छ मक्ता। मक्ताको दा काटेपछि रहन्छ मक। मकमा फाच्छिम रहेको छ, फाच्छिम ग रहेको छ, त्यसले गर्दाखेरि यसमा उसेयो साइलेन्ट जिरोवाला प्रयोग हुन्छ, उसेयो। अनि पुरा हामीले खानुहोस् भन्दाखेरि मगुसेयो, मगुसेयो। अब 4 नम्बरमा हेर्नुहोस्। 4 नम्बरमा रहेको छ भब प्लस गो, एर भन्ने यसको नेपालीमा अर्थ रहन्छ। र यसमा पनि मक्ताको दा हटाइदिउँ, मक बाँकी रह्यो। यसो मक प्लस गो मक्को, मक्को भनेको खाएर। अनि हादा भने गर्नु, हादाको दालाई काटिसकेपछि हा बाँकी रह्यो, हा गो हागो, हागो भनेको गरेर भन्ने अर्थ हुन्छ। यस पछाडि रहेको छ 5 नम्बरमा। 5 नम्बरमा रहेको छ नाउन प्लस उई, ए भनेर पनि भन्छ। नाउन प्लस उई, उई भनेर हामी उच्चारण गरौँ यसको को भन्ने अर्थ लाग्यो। कुनै पनि वस्तु कसको हो भनी जनाउन उईको प्रयोग गरिन्छ। जस्तै यसको, उसको भन्दाखेरि उदाहरण हेरौँ, सन्सेङनिमुई हाक्वन इम्निदा, सरको इन्स्टिच्युट हो भनेर यसरी उई जोडेर को भन्ने अर्थमा प्रयोग गरिन्छ। तर यिनीहरूमा चाहिँ उई अर्कै तरिकाले जोडिन्छ। जस्तै छ भनेको म, ममा छमा उई जोड्दाखेरि छे हुन्छ। यो छे भनेको मेरो, छ उई हुँदैन, छे हुन्छ। जस्तै ना भनेको पनि म, नामा उई ने, ने भनेको पनि मेरो। अनि नमा न भनेको तिमी, तिमीमा उई न उई नभएर ने भन्ने हुन्छ। ने भनेको तिम्रो भन्ने अर्थमा प्रयोग हुन्छ। त्यस्तै अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा नाउन प्लस दुल, दुल भनेको हरू, यो चाहिँ बहुवचन जनाउँदा प्रयोग हुन्छ। जस्तै छिङ्गुदुल भन्यो भने साथीहरू, हाक्सेङदुल भनेको विद्यार्थीहरू, सारामदुल भन्यो भने मानिसहरू। त्यसरी दुल भनेपछि हरू भनेर भनेको बुझ्नुपर्ने हुन्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ नाउन प्लस ए, मा भन्ने अर्थ हुन्छ यसको। समय र स्थानसँग जोडेर वाक्य बनाउँदा प्रयोग गरिन्छ। समय र स्थानसँग, जस्तै छिप भनेको घर, छिपे भन्यो भने घरमा, घरमा। से भनेको हान्थु से ने, ओरिजिनल कोरियन भाषाको 3 भनेर यसको अर्थ छ। से सी ए भनेको 3 बजेमा, 3 बजे भनेको यसको अर्थ लाग्यो। र सिजाङ ए, सिजाङ ए भनेको बजारमा भन्ने यसको नाउन प्लस ए भनेको मा भन्ने अर्थ नेपालीमा हुन्छ।
त्यस पछाडि आठौँ नम्बरमा रहेको छ एस। यसको बाट अथवा मा भन्ने यसको पनि अर्थ लाग्छ। यिनीहरूको ए को मा र एसको मा के के हो, यिनीहरूको फरक हामी हेर्नेछौँ। अहिलेको लागि चाहिँ एसलाई मा अथवा बाट भनेर बुझ्नुहोला। वाक्य बनाउँदा यो विभक्ति स्थानसँग जोडेर प्रयोग गरिन्छ। जस्तै, छनुन छिबएस ओम्निदा, म घरबाट आउँछु। म घरबाट आउँछु। छिबएस, यसलाई बाट भनेर अर्थ लाग्यो भने छनुन छिबएस हाङ्गुकमारुल खोङ्बुहाम्निदा, म घरमा कोरियन भाषा अध्ययन गर्छु, पढ्छु। यो जस्तै माथिल्लोमा चाहिँ हामी बाट भन्ने उच्चारण गर्यौँ भने तल चाहिँ मा भन्ने घरमा, यसमा छिबएस भन्ने भन्दाखेरि घरमा भनेर हामीले यसको उल्था गर्यौँ। यो कसरी भयो भन्दाखेरि छिबएस ओम्निदा, घरबाट चाहिँ आएँ, घरमा केही काम भएको होइन, घरबाट आएको। तर तल चाहिँ घरमा एउटा कोरियन भाषा पढ्ने काम भएको छ। त्यसले गर्दाखेरि काम हुँदाखेरि चाहिँ मा भनेर यसलाई उच्चारण हुन्छ भने केही चिज काम भएको छैन भने त्यहाँ त्यो स्थानमा भने त्यो अवस्थामा चाहिँ बाट भनेर यसको उल्था हुन्छ नेपालीमा। अब एस र एको फरक। अब यसमा एस र एको फरक अलिकति हेरौँ। जस्तै एको पनि मा भन्ने अर्थ लाग्छ, एसको पनि बाट अथवा मा भन्ने नै अर्थ लाग्छ। जस्तै हाक्वानए खायो, इन्स्टिच्युटमा जान्छु। अनि यसैलाई एस कसरी प्रयोग गर्ने भने हाक्वानएस खोङ्बुहेयो, इन्स्टिच्युटमा अध्ययन गर्छु। यसमा केही काम भएको छ त्यो स्थानमा भने यसमा गएको मात्रै हो। जस्तै तल पनि हेरौँ, सिजाङ, यसमा सिजाङए खायो, बजार जान्छु, बजारमा जान्छु। अनि यो के भएछ, सिजाङएस इरेयो, बजारमा काम गर्छु, त्यो बजारमा केही काम, त्यसरी काम भएको अवस्थामा एसलाई पनि मा भनेर उच्चारण हुन्छ भने काम नभएको अवस्थामा बाट भने पनि यो एसको अर्थ लाग्यो र केही काम नभएको अवस्थामा ए भनेर हाक्वानए खायो। त्यसरी एलाई पनि मा भनेर हामीले अध्ययन गर्नुपर्ने अथवा उल्था गर्नुपर्ने, नेपालीमा भन्नुपर्ने हुन्छ। अनि अर्को नम्बरमा रहेको छ दो, पनि। पनि भन्ने यसको नेपाली उल्था रहन्छ भने यसमा उदाहरण हेरौँ। आबजिदो सिजाङए खायो, बुवा पनि बजार जानुहुन्छ। यसरी पनि, यो पनि, त्यो पनि, हामी जसरी नेपालीमा पनि भन्छौँ, त्यो अवस्थामा कोरियन भाषामा चाहिँ दो भनेर प्रयोग हुन्छ। जस्तै यहाँ छदो भनेको म पनि, चिङ्गुदो भनेको साथी पनि। यसरी हामी आज 9 नम्बरसम्म अध्ययन गर्यौँ। यसपछि रेगुलर हामी अरू अध्ययन गर्नेछौँ। दैनिक रूपमा कोरियन भाषा सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू यस च्यानल मार्फत आउने भएकोले तपाईँहरू पनि नयाँ हुनुहुन्छ यस च्यानलमा भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।